केही समय पहिले काठमाडौँको न्युरोडमा फुटपाथ बनाउने विषयमा ठुलै लफडा भयो, जसका कारण बालेन र एमाले बीच वार खुब चर्कियो। नगर बैठकमा एमाले वडा अध्यक्षहरू बालेनको विरोधमा लागे। जसरी हुन्छ यो कामलाई हुन नदिन सबै अस्त्र प्रयोग गरे।
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन हाम्रो संस्थामा, म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सर हुन्छ।
होइन सडक विभाग।
यति मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओली र मेयर बालेनको साइबर वार अझै पनि चलिरहेको छ।
बालेनलाई सोध्नु।
महानगरले खनेको फुटपाथ सडक विभागले रातारात चाइनिज स्टाइलमा पिच पनि गरिदियो। महानगर अदालत पुग्यो र अदालतले महानगरकै पक्षमा फैसला गरिदियो। त्यसपछि सडक विभागले रातारात पिच गरेको सडक फेरि महानगरले डोजर चलायो र बुद्ध शालिगदेखि इन्द्रचोकसम्म फुटपाथको काम सुरु गर्यो। बुद्ध शालिगदेखि यताको क्षेत्र एमाले वडा अध्यक्ष भएकाले यो वडामा भने काम गर्न दिइएन। अहिले एकै रङका घरहरू, न तार न त फोहोर, युरोप जस्तो देखिने न्युरोड, जहाँ वडा नम्बर 24 का अध्यक्षले दिए साथ फराकिलो फुटपाथ बन्यो अनि अहिले बालेनको प्रशंसा हुन थाल्यो। सफा अन्य ठाउँको जस्तो तारहरू जताततै नझिलिएको, एकै खाले घर र एकै किसिमको रङले पोतिएको, गाडी मोटरसाइकल जथाभावी पार्किङ नगरिएको हेर्दै आनन्द आउने यो हो अहिलेको काठमाडौँ महानगरभित्रको न्युरोड। पहिला न्युरोड क्षेत्रमा ठाउँ ठाउँमा झुन्डिएका बिजुलीका केबल, नेट अनि टेलिफोन लगायतका तारहरूले यो क्षेत्रको भौतिक सुन्दरतामा असर पुर्याउँदै आइरहेको थियो। साथै बिजुलीका पोलहरूका कारण फुटपाथमा हिँड्न समेत बाधा हुने गरेको थियो। तर अब भने तारहरू भूमिगत भएपछि थप व्यवस्थित र सुन्दरता भएको नै छ। तर झट्ट हेर्दा युरोपको कुनै सहर जस्तो झल्को दिने गरी बन्दैछ न्युरोड। सडक घटाएर फुटपाथ विस्तारदेखि तार भूमिगत गर्नेसम्मको कामपछि न्युरोडमा फेरि नयाँ दृश्य देखिँदैछ। इन्द्रचोकदेखि न्युरोड नयाँ सडकसम्म घरहरूलाई एउटै रङले सिकार्ने काम धमाधम भइरहेको छ। सडक दायाँ बायाँका घर तथा व्यावसायिक भवनहरूमा रङ पोत्न व्यस्त देखिन्छन् कामदारहरू। सटर र झ्यालहरूमा पनि हरियो रङ लगाइँदैछ। प्लास्टर उम्किएका भत्किएका बाइक अरू घरहरूमा बिहान 10 बजेदेखि रङ लगाउने काम सुरु भएको छ। कामदारहरू एक एक घरमा तलदेखि माथिसम्म रङ लगाइसकेपछि अर्को घरमा रङ लगाइरहेका छन्। एक टोलीले सेतो रङ लगाइरहेको छ भने अर्को टोलीले हरियो रङ। कतिपय घरहरूमा वर्षौंदेखि रङ लगाइएको थिएन, केही घरहरूमा पनि रङ लगाइएको थियो। अहिले सबै घरहरूमा एकरूपता ल्याउने फलस्वरूप एउटै रङ लगाउन थालिएको छ। आफ्नो कामले न्युरोड पुगेकाहरू रङ लगाएको घर हेर्दै आफ्नै अनुमान गरिरहेका हुन्छन्। कोही फोटो खिच्छन्, कोही भिडियो खिच्छन्, कोही टिकटकतिर भिडियो हालेर बालेनको तारिफ गर्छन्। सडकको दायाँ बायाँ एउटै रङ लगाउँदा न्युरोड इन्द्रचोक उज्यालो देखिँदैछ। पहिले सधैँ भिडभाड र गन्जागोल भएर किनमेल गर्न आउनै मन नलाग्ने न्युरोड अहिले खुल्ला र सफा भएको न्युरोड पुग्नेहरू बताउँछन्। पैदल यात्रीदेखि दुई पाङ्गे सवारीमा आएका समेत रङ लगाएर चिटिक्क पारिएका घरहरूको फोटो खिचेर जाने गरेका छन्। सेतो र हरियो रङको कम्युनिकेसन मिलेको देख्दा न्युरोड पुग्ने सबै रमाएका देखिन्छन्। इन्द्रचोकको बायाँतर्फबाट रङ लगाउने काम सुरु गरिएको थियो। अहिले सबै ठाउँतिर रङ लगाउने काम भइरहेको छ। न्युरोड इन्द्रचोकलाई सुन्दर बनाउन सडकका दायाँ बायाँमा एउटै रङ लगाइएको देखेर अहिले बाटो हिँड्ने जो कोही पनि न्युरोडको तारिफ गर्दै आइरहेका छन्। साथसाथै मेयर बालेनको पनि खुबै प्रशंसा गर्ने गरेका छन्। कुनै समय न्युरोडको सडकको पार्किङ हटाएर नो पार्किङ जोन बनाउन त्यहाँ स्थानीय र व्यापारीहरूले विरोध गरेका थिए। उनीहरू कुनै पनि हालतमा न्युरोड जस्तो व्यावसायिक हबमा सडक हटाएर फुटपाथ बनाउनु हुँदैन भन्ने पक्षमा थिए। तर अहिले उनीहरू न्युरोडको विकास देख्दा दङ्ग परेका छन्। उनीहरूको सोच बदलिएको छ। काठमाडौँ महानगरपालिकाले 2080 माघको पहिलो साता न्युरोडलाई नो पार्किङ बनाएको थियो। त्यसपछि महानगरले न्युरोडको दायाँ बायाँ 2-2 मिटर बाटो हटाएर फुटपाथ बढाएको थियो। फुटपाथ विस्तारको काम सकिएपछि नेपाल विद्युत प्राधिकरणको सहकार्यमा त्यहाँ बिजुलीका तार हटाएर भूमिगत गर्ने काम भएको थियो। अहिले घरहरूमा एकै खाले रङ लगाउने काम भइरहेको छ। उज्यालो मिसन डट कमका लागि विपिन खड्का, काठमाडौँ।